हेलो नमस्ते सबैजनालाई, it's me Romya Lama Gomja निवासको टिटो। र फर्स्ट अफ अल तपाईँहरू सबैजना आरामै होला, कुशल नै होला भन्ने आशा राखेको छु। र साथसाथै यो मनदेखि त्यो मनसम्म सधैँ अजम्बरी माया रहिरहोस्। आज चाहिँ एकदमै जाडो छ, त्यही भएर मैले यो हुक लगाएको छु। टेन्सन किन छु भन्दाखेरि मेरो हातमा पासपोर्ट छ, पासपोर्ट छ होइन। पोर्तुगलमा चाहिँ अहिले पहिला 5 वर्षमा पाउने पासपोर्ट चाहिँ अहिले 10 वर्षपछि मात्रै पाउने कानुन, ल भनौँ न कानुन लागू भएको छ क्या। त्यही भएर आज एकदमै दुखी छु। 3-4 दिन अगाडि नै यो नियम चाहिँ लागू भएको हो। हामी सबै नेपालीहरूको सपना चकनाचुर भएको छ। अनि यति धेरै मेहनत गरेर आएको थियो कि होइन, 7 समुद्र पार गरी विभिन्न जङ्गलहरू तरेर आफ्नो ज्यान बाजी राखेर होइन, आफ्नो ज्यान माया मारेर त्यत्रो भनौँ न यात्रा गर्दै आयो। आज 10 वर्षपछि यति अलिकति मात्रै बाँकी थियो क्या, 5 वर्ष त भइसकेको थियो। अनि यताउता गर्दा 5.5 वर्ष 6-7 वर्षभित्रमा त पासपोर्ट आउँथ्यो नि त, पहिला त्यो थियो। अहिले त 10 वर्ष भनेपछि त है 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 यो मन होइन सपनाहरू एकदम चकनाचुर भएको छ। हुन त अब यो 5 वर्ष यत्तिकै बित्यो, 5 वर्ष अक्कल चक्कलमै जान्छ होइन। 5 वर्ष भनेपछि 10 वर्ष लागु भनेपछि 10 वर्ष भनेपछि अब त सपना टुटेकै हो नि। 10 वर्ष यताउता एप्लाई गर्दा पासपोर्ट पाउँदा त 12-13 वर्ष नै लाग्ने भयो नि, 12-13 वर्ष नै लाग्ने भयो नि त। तपाईँको युरोपमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ डकुमेन्टकै लागि हो क्या, कमाइ त्यस्तो छैन होइन। अनि के अरे यो डकुमेन्टको लागि नै हो क्या, पासपोर्टको लागि नै हो धेरैजनाले यहाँ आउने भनेको। कति मान्छेहरूले भनौँ न नर्वेतिर, लक्जमबर्गतिर, स्विडेनतिर होइन, युरोपको हरेक क्षेत्रहरूमा महिनाको 6-7 लाख कमाइरहेको हुन्छ। त्यो छोडेर यो पासपोर्टको लागि आउँछ क्या, यो 1,50,000-60 हजारको कमाइको लागि आउँछ। किनकि मान्छेलाई सकेसम्म इलिगल भन्दा सकेसम्म एउटा होइन नर्मल तरिकाले नै जाऊँ, कानुनी अनुसारै जाऊँ भनेर यो पासपोर्टको लागि धेरैजना नेपालीहरू आएको हुन्छ। सायद आज नेपालीहरूको सपनाहरू चकनाचुर भएको छ, त्यही भएर दुखी भएको छ, एकदम दुखी छु। 10 वर्ष गाइज, 10 वर्ष, ओ my God, गाह्रो छ या, गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो। तैपनि गाह्रो भए पनि जे भए नि अब 5 वर्ष यतिकै बितिहाल्यो। अब 5 वर्ष होइन अक्कल चुक्कलमै जान्छ भनेर एउटा मन होइन, मनलाई सन्तुष्टि राखेर अघि बढ्ने हो। सबैजना त्यही त हो नि होइन र गाइज, यही त हो नि होइन। के गर्नु त, यस्तै छ। अब कानुनलाई हामीले चेन्ज गर्नु मिल्दैन होइन, अब यस्तै छ। अब जे गरौँ जसो गरौँ, मेहनत गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ होइन, सङ्घर्ष गर्न नछोडौँ। अब यही ठाउँमा बाँचौँ, यही ठाउँमा मरौँ होइन, ए होइन मिलेन क्या, आफ्नो जन्मभूमि जानैपर्छ। त्यही भएर होइन अब त्यस्तै हो। यो सर्टकट भिडियो बनाएर आयो यत्तिकै होइन, यत्तिकै नर्मली भिडियो बनाइदिएर आयो यो चाहिँ, त्यस्तो केही त्यस्तो छैन। Love you guys.